भन्दा अगाडि चाहिँ हामीलाई थाहा थिएन। मेयर हर्क साम्पाङज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म चाहिँ उहाँको एकदम ठुलो फ्यान पनि हो।
हजुर हजुर
प्लस उहाँले माथि ओसोदेखि लिएर यहाँनिरसम्म यतिको प्रगति गरेको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ।
हजुर,
र मलाई जहाँसम्म लाग्छ कि यो गोलो घरले चाहिँ अहिले मात्र नभएर पछिसम्म पनि होइन, हामी हाम्रो भावी आउने पुस्ताहरूसम्म पनि।
हाम्रो मेयर साहबको राम्रो कन्सेप्ट हो एकदमै।
राम्रो कन्सेप्ट छ।
हजुर,
तपाईँको अनुमानमा या तपाईँ धरानको स्थानीय भएको हिसाबले पछिल्लो समयमा भाषा संरक्षणका निम्ति यो घरले कति सहायता पुर्याउला, के लाग्छ हजुर?
पक्कै पनि गरिहाल्छ नि। तपाईँको यो सिसाकैबाट चाहिँ बनेको स्ट्रक्चर चाहिँ देखाएको छैन, फर्स्ट हो यो।
फर्स्ट हो।
हजुर,
हजुरहरूले पाउनुभएको मेयर साम्पाङज्यू कस्तो किसिमको जनप्रतिनिधि हुनुहुन्छ? उहाँबाट यो देशले या स्थानीय सरकारले या सङ्घीय या प्रदेश सरकारले या भनौँ आम नागरिकले या भनौँ हरेक अभियन्ताहरूले या राजनीतिक दलले सिक्नुपर्ने कुरा के के होला तपाईँको विचारमा?
विशेष त अब उहाँ एकदम स्वस्थ छविको र स्टेबल गभर्मेन्ट भयो भने एटलिस्ट राम्रै हुन्थ्यो होला। तर अब हाम्रो स्टेबल गभर्मेन्ट नै नभएर होइन, कुनै पनि विकासमा निरन्तरता भइरहेको छैन होइन।
सिसा भनेको तपाईँको हाम्रो चाइनाबाट आएको होइन।
अनुमानित दाजु फिटको कति पर्ला? आदरणीय महानुभावहरूमा सबैमा नमस्कार छ। यति बेला पछिल्लो समयमा अत्यन्तै धेरै चर्चामा आएको या भनौँ अत्यन्तै धेरै रुचाइएको धरानको बहुभाषिक पाठशाला गोलो घरमा म आएको छु। यहाँनिर अत्यन्तै धेरै पछिल्लो समयमा टिकटक बनाउनेको भिड देखिन्छ। भलै यति बेला भने 2:30 भएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। कस्तो छ त गोलो घर, भित्र कस्तो बनेको छ सम्पूर्ण जानकारी गराउनेछु। यो भने बहुभाषिक पाठशाला हो। म यहाँ आइसकेको छु दर्शक महानुभावहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछिल्लो समयको यो मेरो रिपोर्टिङ हो। यसरी थुप्रैजना यहाँनिर टिकटक बनाउनलाई आजकल भिड लागेको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। सेवा दाजु नमस्कार। हजुर, धमाधम काममा हुनुहुँदो रहेछ है।
नमस्कार। धमाधम काम हुँदैछ त भाइ।
अनुहारमा पनि अत्यधिक धेरै कलर लागेको छ तपाईँको।
हजुर,
अब यो लगभग हेरिरहँदाखेरि निर्माणको अन्तिम अन्तिम चरणमा देखिन्छ।
अन्तिम अन्तिम चरणमा हेर्दा
तपाईँ चाहिँ यहाँनिर एज अ श्रमिकको रूपमा काम गर्नुहुन्छ?
श्रमिक अब सुपरभाइजर जस्तै हो, काम पनि गर्छु हामी, सुपरभाइजर यस्तो हेर्दै पनि गर्छु।
ए, तपाईँ सुपरभाइजर हुनुहुन्छ यो घरको?
हजुर,
ए, आधिकारिक रूपमा कहिले सम्पन्न हुन्छ होला अलिकति जानकारी गराउनु सक्नुहुन्छ?
आधिकारिक रूपमा यो हाम्रो चाहिँ एक महिनामा सक्ने योजना छ।
हजुर
अनि त्यहाँदेखिको हामीले नगरपालिकालाई जिम्मा दिन्छौँ, बनाइसकेर नगरपालिकालाई दिन्छौँ।
हजुर,
नगरपालिकाले अब जहिलेसुकै ओपनिङ गरे पनि जे गरे पनि चलाए पनि नचलाए पनि हाम्रो सरकार
एक महिनामा चाहिँ पूर्ण रूपमा सम्पन्न हुन्छ।
गर्ने।
यहाँ पछिल्लो समयमा हेरिरहँदाखेरि यो खास बहुभाषिक पाठशाला हो, तर यहाँनिर टिकटक बनाउनका लागि अत्यन्तै रुचाइएको यो घर बनिएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ, कतिको युवा पुस्ताहरू आउने गरेका छन् दाजु?
अब यो चाहिँ भाइ यस्तो हो, नयाँ मोडलको घर हो होइन। अब मान्छेलाई त्यत्तिकै अब रहर पनि हुन्छ, यो अब विदेशी स्टाइलको घर छ, त्यही भएर अब टिकटक सुटिकटकहरू बनाउनु आउनुहुन्छ उहाँहरू, त्यति नै हो।
ओहो, हजुर हजुर
अरू त के छ र, यहाँभित्र केही छैन। अब बिस्तारै बिस्तारै यो पुस्तकालय माथि क्लासरुम त्यस्तै हुन्छ।
हजुर,
अहिले चाहिँ अब टिकटकै जमाना छ अहिले होइन।
ओहो,
अब टिकटक त बनाइहाल्छ नि, त्यसमा माइन्ड गर्ने कुरै आउँदैन।
अत्यन्तै युवा पुस्ताले रुचाइएको यो ठाउँ बन्दैछ।
युवा भन्दाखेरि पनि प्रायः जसो चाहिँ अब केटीहरू आउँछ भनौँ न, गर्ल्सहरू चाहिँ अब उहाँहरूको त अब उयो नै हो, हबी नै हो टिकटक बनाउने होइन, त्यही भएर उहाँहरू चाहिँ ज्यादा आउनुहुन्छ।
गर्ल्सहरू अलिक धेरै। मेयर साम्पाङज्यूले गर्नुभएको यो परिकल्पना र अत्यन्तै धेरै भाषाहरूको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले बनाइएको यो घर
हजुर,
कति सफल रूपमा निर्माण सम्पन्न नहुँदै प्रचार हुन पुगेको होला, के भन्नुहुन्छ?
यो चाहिँ अब तपाईँको अब यो भाषा भाषी भनेको आफ्नो आफ्नो यो कल्चर हो होइन, आफ्नो आफ्नो संस्कृति हो। त्यसै भएर मान्छेहरू मलाई लाग्छ जहाँसम्म यो राम्रो हो एकदम होइन, उहाँहरू पढ्नु पनि आउनुहुन्छ होला आफ्नो संस्कृति जोगाउनुको लागि।
हजुर हजुर
अहिले हरेक कुराहरू आधुनिकरण भइसक्यो, त्यही भएर त्यो आधुनिकलाई चाहिँ अब पुरानो इतिहास भन्दा कल्चरहरू पनि बिर्सिनु हुँदैन क्या मान्छेले, हो कि होइन भन्नु त?
हजुर, ओहो,
कल्चरहरू बिर्सियो भने सक्यो क्या मान्छेहरू। त्यही भएर यो कल्चर रहनुको लागि पनि यो बहुभाषिक क्लास आफ्नो आफ्नो भाषा सिकाउनु आफ्नो आफ्नो कल्चरमा जाउँ भनेर चाहिँ यो बनाएको हो क्या। अर्को मेरो हर्क साम्पाङको चाहिँ यो भिजन एकदम राम्रो हो, राम्रो।
राम्रो छ। यो सिसा चाहिँ कस्तो सिसा प्रयोग गरिएको छ, यो अलिकति यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यो सिसा चाहिँ तिम्रो स्पेसल चाइनाबाट मगाएको यो चाइनाबाट काठमाडौँ आउँछ, काठमाडौँबाट यहाँ आउँछ।
चाइनाको सिसा हो यो?
यो हिटिङ सिसा हो भाइ, 2000 डिग्रीको सेन्टिग्रेडमा हिट गरेर चाहिँ यसलाई चाहिँ अब दर खालको यो बुलेट प्रुफ चाहिँ नभनौँ होइन, यो अब धेरै दर नै छ।
हजुर, सामान्य ढुङ्गाले चाहिँ
सामान्य ढुङ्गाहरू अब झट्टी सट्टीहरू फलामहरू लाग्दा फुट्दैन।
फुट्दैन।
अब धेरै 2000 डिग्री सेन्टिग्रेडको हिट भनेको धेरै हिट हो, त्यसमा तताएर ल्याएर चाहिँ हिटिङ गरेर ल्याएको एकदम राम्रो छ भाइ सिसा,
हजुर, यो पूर्ण रूपमा चाइनादेखि नै आयात गरेको सिसा हो।
चाइनाबाट आएको।
अन्तिममा जाँदा जाँदै हजुरले यहाँ रेखदेख पनि गर्नुहुँदैछ, काम पनि गरिराख्नु भएको छ। हजुरको नाम र अलिकति यहाँदेखि केही सन्देश छोडिदिनुहोस् न।
मेरो नाम चाहिँ मदन कुमार घले, घर हाम्रो बाह्रसेता नगरपालिका वार्ड नम्बर 5।
हजुर हजुर,
अनि सन्देश अब यहाँ आउनु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी टिकटक बनाउने दिदीबहिनीहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद छ। अब राम्रो घर भएको कारणले गर्दाखेरि होइन, अब यो चाहिँ अब फर्स्ट टाइम, अब नेपालकै फर्स्ट टाइम हो यो बिल्डिङ, त्यही भएर उहाँहरूलाई आफ्नो आफ्नो रहर पनि होला उहाँहरूलाई।
ओहो,
अब टिकटक अब छोरी मान्छेहरू त टिकटक बनाइ नै हाल्छ, त्यही भएर अब नौलो नयाँ यस्तो स्टाइलको घरहरूमा टिकटक बनाउनु स्वाभाविकै कुरा हो, ठिकै छ।
त्यो भन्नुहुन्छ।
यो चाहिँ एकदम दर यस्तो नर्मली यो यसरी फुट्दैन, यो अब यो तपाईँको मार्तले ठुलो मार्तले नै हान्यो भने फुट्छ होइन, त्यो नर्मली ढुङ्गा झट्टीहरू काठहरूले हान्दाखेरि चाहिँ यो फुट्दैन।
हजुर हजुर
दरे 10 इन्चीको वाल त्यो सम्झिनु नि वाल हो यो एउटा यस्तो तर
हजुर। यो अनुमानित दाजु यो फिटको कति पर्ला नेपाली रुपियाँ?
फिटको यो नेपालीमा यो 1000-1200 रुपियाँ जस्तो पर्न जान्छ एक फिट बराबर, एक स्क्वायर फुटको।
एक फिटको, एक स्क्वायर फुटको। ल, धेरै धेरै धन्यवाद सर, धन्यवाद।
ल।
तपाईँहरूलाई यहाँको पूर्ण रिपोर्टिङ गर्दैछु। थुप्रैजना हुनुहुन्छ भित्र, विशेष गरेर यहाँ टिकटक बनाउनलाई पछिल्लो समयमा अत्यन्तै युवा पुस्ता विशेष महिलाहरूले रोज्नुहुन्छ, रुचाउनुहुन्छ यो ठाउँलाई। तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। अहिले पनि थुप्रैजना आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँनिर थोर बहुत माहौल देख्न सक्नुहुन्छ। यस्तो छ दर्शक महानुभावहरू, यो रहेको छ बहुभाषिक पाठशालाको पछिल्लो समयमा निर्माण सम्पन्न हुन लागेको अन्तिम अन्तिम चरणमा पुगेको छ। यहाँ टाढोदेखि सम्भवतः उहाँहरू आउनु भएको छ। दर्शक महानुभावहरू, केही उहाँको प्रतिक्रिया लिनेछु। नमस्कार हजुर, हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रतीक्षा लिम्बू।
प्रतीक्षा लिम्बू।
हजुर, हामी चाहिँ धरान 15बाट आएको।
कहाँदेखि आउनुभयो हजुर? बाजगरा स्यामचोकदेखि आउनुभयो।
होइन, स्यामचोक। हजुर,
यो गोलो घरको विषयमा पछिल्लो समयमा तपाईँले कहाँदेखि लोकेसनको रूपमा यहाँ पुगिन्छ या योभन्दा अगाडि केही कुरा थाहा पाएर आउनुभयो, कसरी आइपुग्नुभयो यहाँनिर?
एक्चुअली चाहिँ हामीले चाहिँ यो गोलो घरको बारेमा चाहिँ टिकटकको माध्यमबाट थाहा पाएको हौँ र यहीँ आएर नै थाहा भएको कि यो यहाँ पर्छ भनेर।
ए हजुर,
त्योभन्दा अगाडि चाहिँ हामीलाई थाहा थिएन।
थाहा थिएन,
सो एकदमै राम्रो लाग्यो अनि एकदमै राम्रो छ र यसको प्रोस्पेक्टिक्स हेर्दाखेरि चाहिँ यसले चाहिँ टुरिस्टहरूलाई चाहिँ एकदमै अट्र्याक्ट गर्ने सक्ने क्षमता चाहिँ मैले देखेको छु। धन्यवाद।
देख्नु भएको छ।
हजुर
अब तपाईँ युवा पुस्ताको हुनुहुन्छ, विशेष गरेर पछिल्लो समयमा अलिकति युवा पुस्ताको या अलिक धेरै टिकटक बनाउने चलन पनि छ। यहाँ अलिक धेरै चाहिँ टिकटक बनाउन आउनेको भिड देख्नुहुन्छ तपाईँले, होइन?
हजुर
आज आइरहँदाखेरि यो गोलो घर तपाईँलाई कस्तो लाग्यो र तपाईँहरूकै मेयर हर्क साम्पाङजीले परिकल्पना गरेर बनाउनु भएको गोलो घर कति प्रिय छ, कति अनौठो छ र यसको महत्त्व कति हुन्छ होला आगामी दिनमा?
हजुर। सर्वप्रथम त हाम्रो मेयर हर्क साम्पाङज्यूलाई म धेरै नै धेरै धन्यवाद भन्न चाहन्छु र म चाहिँ उहाँको एकदम ठुलो फ्यान पनि हो।
हजुर हजुर
प्लस उहाँले माथि ओसोदेखि लिएर यहाँनिरसम्म यतिको प्रगति गरेको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ र मलाई जहाँसम्म लाग्छ कि यो गोलो घरले चाहिँ अहिले मात्र नभएर पछिसम्म पनि होइन, हामी हाम्रो भावी आउने पुस्ताहरूसम्म पनि एकदमै चर्चा बटुल्नेछ र हामी जस्तै युवाहरूले नै यो गोलो घरको एकदम संरक्षण गर्नु जरुरी छ।
हजुर
प्लस यहाँ आएर एकदमै यसको चर्चा परिचर्चा गर्नु चाहिँ एकदमै जरुरी लाग्छ मलाई।
हजुर।
यसको नेगेटिभ कुराहरूलाई भन्दा पनि धेरै पोजिटिभ कुराहरूलाई चाहिँ एकदमै ध्यान गरेर अगाडि बढ्नु चाहिँ एकदमै राम्रो लाग्छ।
तपाईँ जस्तै युवा पुस्तालाई यही भाषा बहुभाषिक पाठशाला या गोलो घरबाट सन्देश दिन पर्यो भने के दिन सक्नुहुन्छ?
हजुर,
अन्त्यमा भनिदिनुहोस् न।
यस
सन्देश छोड्नु, एउटा सानो सन्देश छोडिदिनुहोस् न।
सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने यो गोलो घर चाहिँ एकदमै राम्रो छ है। अहिलेसम्म कम्प्लिटली बनिसकेको छैन, तर पनि यसको स्टार्टिङ भ्यू अफ पोइन्टदेखि हेर्ने भने चाहिँ यो अहिलेसम्म चाहिँ यति धेरै मान्छेहरूलाई अट्र्याक्ट गरिराखेको छ भने पछि पनि यसले हामीभन्दा अझै धेरै आउँदो मानिसहरूलाई चाहिँ अट्र्याक्ट गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। र साथसाथै यो गोलो घरलाई हेर्दाखेरि चाहिँ यस्तो लाग्छ कि यहाँनिरको आर्टिफिसियली मात्र नभएर यहाँको नेचुरल कुराहरूलाई पनि यसले समावेशन गरिराखेको छ। सो यति नै भन्न चाहन्छु।
यति भन्न चाहन्छु।
धन्यवाद।
अन्त्यमा तपाईँहरू पनि आउनुहोस्, बहुभाषा सञ्चालन गरेपछि अझै भाषा अध्ययन गर्न पनि आउनुहोस्, त्यो पनि भन्नुहुन्छ। ल धन्यवाद हजुर, नमस्कार नमस्कार। यसरी थुप्रैजना यहाँनिर आउनुभएको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो छ गोलो घरको पछिल्लो समयको यो अवस्था। हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर तरिकाले यहाँनिर यो हात धुनलाई पनि तपाईँहरूले यसरी बनिने गरेको देख्न सक्नुहुन्छ भने यहाँ अत्यन्तै राम्रो तरिकाले टोयलेटको व्यवस्थापन गरिएको छ भने यहाँनिर तपाईँहरूले यो देख्न सक्नुहुन्छ। अलिक ज्यादा पछिल्लो समयमा यहाँनिर यसरी टाढादेखि आउनुभएको आन्तरिक तथा बाह्य पर्यटकको भिड लागेको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। नमस्कार हजुर, शिव हजुर, तपाईँ पनि आइसक्नु भएछ बहुभाषिक पाठशाला।
हजुर, सेवारो हजुर,
पछिल्लो समयमा अत्यन्तै चर्चाको शिखरमा पुगेको छ।
हेरिरहन्छौँ हामी त्यो उसमा। हजुर
विशेष युवा पुस्तालाई अत्यन्तै धेरै आकर्षक गरेको पाइन्छ।
हजुर हजुर हजुर,
टिकटक लगायत अन्य केही डिजिटल माध्यममा देखिन्छ।
हो, देखिरहन्छ।
यसको उद्देश्य अर्कै छ, तैपनि अहिले नै युवा पुस्ताको भिड लाग्ने गरिन्छ।
यो परिकल्पनालाई कस्तो रूपमा हेर्नु भएको छ? यो जुन भाषा संरक्षणको निम्ति गरिएको परिकल्पना।
यो त एकदम राम्रो हो नि। अब हाम्रो भाषाहरू नै लोप हुँदै गइरहेछन् होइन, विशेष गरेर यङ जेनेरेसनबाट त एकदम लुप्त नै भइसकेको छ, हामीलाई नै आउँदैन भनेपछि यस्तो अब होइन सबै भाषा भाषिक अब यस्तो यो पाठशाला बन्नु भनेको त एकदमै राम्रै हो।
हजुर। हो। हजुर। हजुर।
हाम्रो अब लोप हुँदै गरेको संस्कृति, हाम्रो भाषा होइन, अब त्यसलाई चाहिँ अब प्रिजर्भ गर्ने काम गरिरहेको छ नि त यो उसले। हाम्रो मेयर साहबको राम्रो कन्सेप्ट हो एकदमै।
राम्रो कन्सेप्ट छ।
हजुर,
तपाईँको अनुमानमा या तपाईँ धरानको स्थानीय भएको हिसाबले पछिल्लो समयमा भाषा संरक्षणका निम्ति यो घरले कति सहायता पुर्याउला, के लाग्छ हजुरलाई?
पक्कै पनि गरिहाल्छ नि तपाईँको, किनभने अहिले यो कन्सेप्टलाई लिएर त प्रायः मलाई थाहा छैन होइन, अब यस्तो कक्षा सञ्चालन भएको त थाहा छैन होइन।
हजुर। हजुर।
अब यहाँ चाहिँ अब सबै अब त्यो अल्टरनेटली हुन सक्ला होइन, एउटा भाषाको एक दिन होइन, किनभने सबै पढ्ने त हुँदैनन् होला पक्कै पनि होइन, र पनि इन्ट्रेस्टेड जो हुनुहुन्छ उहाँहरू त आएर पक्कै पनि पढ्नुहुन्छ होला होइन।
हजुर। हजुर।
एउटा अब यहाँनिर लाइब्रेरी पनि खुलिएको रहेछ होइन, त्यो पनि अब पढ्नु सक्लान् होइन।
हजुर। हजुर।
अनि त्यहाँ अब सन्डे एउटा भाषाको, मन्डे अर्को गुरुङ भाषा या होइन, अब ट्युसडे राई भाषा, वेडनेसडे लिम्बू हो, त्यो किसिमले गऱ्यो भने त राम्रै चल्छ होला।
राम्रो चल्छ।
हजुर एकदम।
अब यो तपाईँको यो जीवनकालसम्म तपाईँ धेरै ठाउँ पुग्नु भएको छ, धेरै ठाउँ घुम्नु भएको छ होइन, धेरै ठाउँ देख्नु भएको छ।
हजुर,
यही किसिमको स्ट्रक्चरमा जुन यो गोलो तरिकाले बनिएको छ, यस्तो कहीँ देख्नु भएको छ?
यो यस्तो स्ट्रक्चरमा चाहिँ हाम्रो नेपालमा चाहिँ देखाएको छैन होइन। बाहिर भन्नाले म बेङ्गलोर पुट्टपर्तीतिर चाहिँ गएको छु होइन, त्यहाँ चाहिँ अब त्यो हुन्छ नि अब यो युनिभर्सिटी भन्छ ग्लोबल उस टाइपको, त्योहरू चाहिँ अब ग्यालेक्सी भन्छ नि, त्यो भित्र अब यस्तो योहरू चाहिँ देखाएको थिएँ मैले, तर यो सिसाकै स्ट्रक्चरमा चाहिँ देखेको छैन मैले, सेपमा चाहिँ देखेको छु होइन, यही सेपमा, तर अब यो सिसाकैबाट चाहिँ बनेको स्ट्रक्चर चाहिँ देखाएको छैन, फर्स्ट हो यो।
ए हजुर। हजुर। तपाईँको जीवनमा? हजुर। हजुर। फर्स्ट हो।
हजुर,
हजुरहरूले पाउनुभएको मेयर साम्पाङज्यू कस्तो किसिमको जनप्रतिनिधि हुनुहुन्छ? उहाँबाट यो देशले या स्थानीय सरकारले या सङ्घीय या प्रदेश सरकारले या भनौँ आम नागरिकले या भनौँ हरेक अभियन्ताहरूले या राजनीतिक दलले सिक्नुपर्ने कुरा के के होला तपाईँको विचारमा?
विशेष त अब उहाँ एकदम स्वस्थ छविको, जे मनमा भन्नाले पनि अब एउटा पोजिटिभ भाइब्स भएको मान्छे हो होइन।
हजुर।
अब त्यो मनमा कुरा नलुकाउने होइन, सही जे देखियो त्यही स्पष्ट, उहाँ एकदम स्पष्ट वक्ता भन्नु पऱ्यो होइन।
स्पष्ट वक्ता।
हजुर, मनमा पाप नभएको।
हजुर।
अब तपाईँले गल्ती गर्नु भने तपाईँले यो गल्ती गर्नुभयो होइन, राम्रो छ भने राम्रो भन्ने खालको हुनुहुन्छ। जस्ट त्यो भिजनमा नेपाल चल्यो भने त राम्रै हो, किनभने उहाँ अब आफ्नो उत्पादन आफै गर्नुपर्छ भन्ने सोच त एकदमै राम्रो। मेन हाम्रो देश विकास हुनुको लागि चाहिने कुरा नै त्यही हो, सेल्फ प्रोडक्सन तपाईँको, चाहे त्यो जेसुकै होस्।
त्यही हो।
अब उत्पादन नभई त देशमाथि बढ्ने कुरै आएन होइन, कि एकदम हामीले अब पर्यटन क्षेत्रलाई एकदमै प्रायोरिटी दिएर अघि त्यस्तै किसिमको कार्यहरू गर्नु पर्यो।
हजुर।
त्यसको लागि पनि अब त्यही त श्रमै त गर्नुपर्ने हुन्छ होइन। अब हरेक औद्योगिक कल कारखानादेखि लिएर हरेक अब त्यो उयसहरू गर्नुको लागि पनि श्रमै हो। त्यसको लागि अब र मेटेरियल्सहरू त उत्पादन नै हुने कुरा हो होइन। उत्पादन नगरी त्यो हामीले अब त्यहाँ पहुँच बनाउन सकिँदैन त्यो ठाउँमा होइन। त्यही भएर त उहाँको कन्सेप्टले नै हो देश बन्ने त एकदम।
हजुर। यो देश भन्ने हो र अरूले पनि त्यही कुरा सिक्नुपर्छ भन्नुहुन्छ।
हजुर, सिक्नुपर्छ एकदम। त्यो नसिके।
जाँदै जाँदै हजुरको नाम र यहाँदेखि एउटा छोटो मिठो सन्देश पनि पठाइदिनुहोस् न।
मेरो नाम उदिम राई हो, धरान 8। हजुर, उदिम राई, धरान 8।
हजुर, एउटा सन्देश छोटो पठाउनु पर्यो भने सबै नेपाली भाषी दाजुभाइलाई।
सन्देश अब हाम्रो देशमा विशेष गरेर अब एउटा पेट्रियोटिजम भन्छ, पेट्रियोटिजम जुन अब नेसनालिटी भनौँ न होइन, आफ्नो देशप्रति माया चाहिँ पक्कै पनि सबैमा रहोस् होस् होइन।
देशभक्त। हजुर।
जुन अब देशलाई गर्नुपर्ने माया सबैबाट सायद हटिसकेको होला जस्तो लाग्छ। हाम्रो विशेष त यो राजनीति स्टेबिलिटी नभएर पनि होला होइन। विशेष अब इन्डियामा पनि त्यस्तै छ, नेपालमा पनि त्यस्तै छ। इन्डियामा जे भयो नेपालमा त्यसले हावाले त्यही नै हाल्छ होइन। त्यही भएर स्टेबल गभर्मेन्ट भयो भने एटलिस्ट राम्रै हुन्थ्यो होला। तर अब हाम्रो स्टेबल गभर्मेन्ट नै नभएर होइन, कुनै पनि विकासमा निरन्तरता भइरहेको छैन होइन। अनि हाम्रो जुन अहिले पढ्दै गरेका जति पनि यङ जेनेरेसनहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो राष्ट्रवाद, राष्ट्रप्रेम उहाँहरूमा पनि फैलियोस्। अब सबै विदेशहरू मात्रै जाने भइरहेको छ होइन। हुन त नगए पनि के गर्नु होइन, नेपालमा त्यस्तो अवसरै छैन। र त्यस्तो नेपालमा अवसर हुने किसिमको कार्यहरू हाम्रो राजनीतिक क्षेत्रमा रहने जो पनि अब राजनीतिक कर्ताहरू हुनुहुन्छ, उहाँहरूले सोचुन् भन्ने चाहिँ अब भन्नु मन लाग्छ भनौँ न। अब यस हाम्रो मेयर साहबले जुन कन्सेप्टमा उहाँ अगाडि बढिराख्नु भएको छ भिजनमा, त्यही किसिमले सबैले सोचे चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यही सन्देश छाड्नुहुन्छ।
हजुर, एकदम त्यही हो। हस्, thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद सर। ल आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई पछाडि देखिराख्नु भएको बहुभाषिक पाठशाला विषयमा केही जानकारी गराएको छु। योभन्दा अगाडि पनि केही जानकारी गराएको थिएँ। निर्माणको अन्तिम चरणमा पुगिसकेको छ भने अहिले अत्यन्तै चर्चाको शिखरमा पुगेको छ। विशेष गरेर युवा पुस्ताका धेरैजसो टिकटक भिडियोहरूमा अलिक धेरै तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको उद्देश्य भने तपाईँ हाम्रो विभिन्न भाषाहरूलाई संरक्षण गर्नु हो र संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ परिकल्पना गरियो र यो गोलो घरको निर्माण अन्तिम चरणमा पुगेको छ। धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्क साम्पाङज्यूले परिकल्पना गरेर बढाएको यो बहुभाषिक पाठशाला निर्माणको अन्तिम चरणमा पुगेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई राख्दै अहिले भने म तपाईँहरूसँग बहुभाषिक पाठशाला या सबैले भन्ने गोलो घरबाट म बिदा हुन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। जय देश, जय चन्द्र सूर्य।